अब बालेन एक्लैले बनाएर चाहिँ देश बन्न गाह्रो छ, जो सही नेतृत्व उहाँले गर्नुहुन्छ भन्ने आशा छ। साँच्चीकै देश बनाउने हो भने हामी जनतै फेरिनुपर्छ, जनताले सोच परिवर्तन गर्नुपर्छ, जनताले व्यवहार परिवर्तन गर्नुपर्छ। हरेक वडा हरेक पालिकामा हामी मिलेर एकजुट भएर र आफ्नो पालिका बनाउनुतिर लाग्नुपर्छ, एकअर्का खुट्टा तान्नतिर हामी एकजुट राष्ट्रियता हुनुपर्छ, देशको खानुपर्छ। होइन भोलि आएर एउटा ड्यापटुप लाएर एउटा टक्क प्रतिवेदन सार्वजनिक गरेर 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्यो होइन, शिक्षामा पुरै भनौँ न त हाम्रो शिक्षा मन्त्रीदेखि लिएर सबै मिलेर र पुरै पाठ्यक्रम चेन्जदेखि पुरै शिक्षामा फ्री गरे, दामी गरे, स्वास्थ्यमा फ्री गरे, गरौँ भन्नेमा जाऊँ न।
नगऱ्यो भने
यहाँ आएर माइती घरमै आएर अस्ति नै भनेको थियो त हो, केपी ओलीभन्दा त बालेन 50 गुणा धेरै गुणा ठिक छन् नि। अहिले यत्रो वर्ष यिनीहरूलाई हेऱ्यो, एक वर्ष यिनीहरूलाई हेरौँ के बिग्रिन्छ होइन। आफ्नै साथीभाइ छन् झापादेखि दार्चुलासम्म, हामी सँगै काम गरेको, सँगै हुर्केको, सँगै भिजन बनाएको, सँगै। अघिल्लो पुस्ताले देश नबनाउनुको मेन कारण भनेको चाहिँ कोही काङ्ग्रेस एमालेमा लडेको लडी 12 महिना एक्लै खुट्टा तानेर नबनेको नि त। अहिले हामी पनि त्यही खुट्टा तान्दै एकअर्काको विरोध गर्दै हिँड्यो भने त देश बनेन नि त। अहिले त हामी हातमा हात र काँधमा काँध जोडेर देश हाम्रो बनाउने हामीले हो भन्ने भावना लिएर अगाडि बढ्नु पऱ्यो नि त।
चुनाव हारेर निकोलस भुसाल यति बेला संवाद डबलीमा आइसक्नुभयो, आफ्नो पुरानो पेसामा फर्किसक्नुभयो भन्ने छ। अब किन हार्नुभयो तपाईँ चुनाव, ठ्याक्क भन्नुहोस्।
चुनाव हारे होइन, जितियो देशैभरि। अब त्यहाँ चाहिँ त्यो साथीलाई समर्थन गरियो, नयाँ नयाँ किन लड्नु भनेर। जो लुम्बिनी प्रदेशमा रूपन्देही मेरो क्षेत्र मात्र नै 5वटै क्षेत्र जितियो होइन, अर्घाखाँची जितियो, सबै क्षेत्र जित्यो, गुल्मी जितियो, लुम्बिनीमा इतिहासै रचियो। जितेर आएको, यहाँ चाहिँ देश बनाउन आएको, अब चाहिँ गरेका बाचा पुरा गर्न आएको यहाँनिर।
किन सुलभ खरेलसँग डरायो निकोलस भुसाल भन्ने प्रश्न छ।
अब दाजुभाइ के लड्नु र बेकार नयाँ नयाँ लड्दाखेरि पुरानो आयो भने फेरि जिन्दगीभरलाई यसले एमएलए काङ्ग्रेससित मिलेर यसलाई हराएको भन्छन्, फेरि अर्को दोष हुन्छ। ठिकै छ, अब केही भएन, मैले जित्नु सुलभले जित्नु केही फरक होइन, मैले जित्नु ठुलो कुरा होइन, तर मेरो देशले जित्नै पर्छ। म बन्नु ठुलो कुरा होइन, हाम्रो नेपाली जनता बन्नै पर्छ, मेरो घर बन्नु ठुलो कुरा होइन, राष्ट्रको धरोहर बन्नै पर्छ भनेर मभन्दा माथि मेरो देश सोचेर चाहिँ मैले आफूले थोरै त्याग गरेको।
रवि बालेन सकाउने खेलमा निकोलस भुसाल थियो,
थिएन, कहिले पनि थिएन। म कहिले सकाउने खेलमा होइन, म एउटा मात्र खेलमा हो, देश स्वर्गस्थ देशलाई बगैँचा जसरी सजाउने, भगवान् जस्ता जनतालाई सधैँभरि हँसाउने, मेरो त्यति सोचमा हो। त्यो बाहेक म कसैलाई सकाउने, कसैलाई बिगार्ने, कसैलाई खेलमा होइन। अझ रवि बालेन त आफ्नै दाइ हुन्, आफ्नै साथी हुन्, यिनीहरूलाई त कसरी हुन्छ बनाएर देश बनाउने अभियानमा चाहिँ म पहिल्यैदेखि थिएँ र छु पनि।
पहिला गद्दार भन्नुहुन्थ्यो।
अनि त्यतिखेर कहिले राम्रो गर्दा राम्रै भनेको छु राजा, हिजो बिहान हेर होइन, कहिले कहिले गल्ती गर्दा मैले नराम्रो गरिस् भनेको छु, अहिले उसले राम्रो गर्छ राम्रो गरिस् भन्छ, भोलि उसले नराम्रो गर्ने फेरि नराम्रो गरिस् भन्छ, मलाई त्यसमा के छ होइन।
बालेन प्रधानमन्त्री स्वीकार्न रेडी हो निकोलस भुसाल डाक्टर साहब?
मैले यहाँ आएर माइती घरमै आएर अस्ति नै भनेको थिएँ त हो, केपी ओलीभन्दा त बालेन 50 गुणा धेरै गुणा ठिक छन् नि। अहिले यत्रो वर्ष यिनीहरूलाई हेऱ्यो, एक वर्ष यिनीहरूलाई हेरौँ के बिग्रिन्छ होइन। आफ्नै साथीभाइ छन् झापादेखि दार्चुलासम्म, हामी सँगै काम गरेको, सँगै हुर्केको, सँगै भिजन बनाएको, सँगै प्लानिङ गरेको। उसको लागि मैले एमडी छोडेर हिँडेको, उसलाई ऊ नहोस् भन्ने त मेरो चाहना होइन। जे होस् नयाँ व्यक्ति आउनु पऱ्यो, नयाँ प्रवृत्ति देखिनु पऱ्यो होइन, राम्रो काम हुनु पऱ्यो। जे उद्देश्य छ, जे जस्तो अहिले भने अग्नि परीक्षा जस्तो छ कि हाम्रो पुस्ताको लागि परीक्षा हो नि त होइन र। अघिल्लो पुस्ताले देश नबनाउनुको मेन कारण भनेको चाहिँ कोही काङ्ग्रेस एमालेमा लडेको लडी 12 महिना एक्लै खुट्टा तानेर नबनेको नि त। अहिले हामी पनि त्यही खुट्टा तान्दै एकअर्काको विरोध गर्दै हिँड्यो भने त देश बनेन नि त। अहिले त हामी हातमा हात र काँधमा काँध जोडेर देश हाम्रो बनाउने हामीले हो भन्ने भावना लिएर अगाडि बढ्नु पऱ्यो नि त। त्यो बन्ने क्रममा चाहिँ एउटा 35 वर्षको आफ्नै साथी प्रधानमन्त्री बन्दाखेरि त मभन्दा धेरै खुसी को हुनसक्छ र हामीभन्दा धेरै खुसी को हुनसक्छ र? सारा नेपाली खुसी छन्, सारा दुनियाँ खुसी छ अहिले होइन। केही होला कि यस्तो देशमा भन्ने छ, त्यसमा हामी एकदम गदगद छौँ, एकदम उत्साहित छौँ।
देशको प्रधानमन्त्री बनेर हरेक नेपालीलाई करोडपति बनाउने सपना तपाईँको दिवा सपना भएको हो?
त्यो सपना त्यही साकार पार्नका लागि मैले गोठालो एप लन्च गरेको है, त्यही सपना पुरा गर्नका लागि होइन। त्यो सपना कसरी पुरा गर्ने भन्दाखेरि चाहिँ करोडपति कसरी बनाउने भन्दाखेरि केही कानुनी बाधा अडचन छन्, जस्तो नेपालको जङ्गलहरू सदुपयोग गर्न दियो, सालहरू सदुपयोग गर्न दिएन, अहिले भर्खरै करोडपति बनाउन सकिन्छ। त्यसका लागि मैले हिजो पनि कुरा गरेको छु, हाम्रो रवि दाई बालेन सबैसँग कुरा गरेको छु, महामन्त्रीहरू दुवैजनासँग होइन। अनि अर्को भनेको चाहिँ नेपालको जुन भनौँ न नेपालको खानीहरूलाई पनि हामीले खोल्नका लागि हाम्रो भनौँ न त्यसलाई वैधानिक गर्नका लागि हामी लागिरहेको छौँ। नेपालको लोकरक्षी गाँजा वैधानिकतामा हाम्रो ऊ छ। र मलाई करोडपति बन्न म प्रधानमन्त्री बन्नु पर्दैन कि, मैले नेपालीलाई करोडपति बनाउनका लागि नेपालमा गाँजा वैधानिक हुन पऱ्यो, लोकलक्ष्य वैधानिक हुन पऱ्यो, साल सदुपयोग गर्न पाउनु पऱ्यो, खानी सदुपयोग गर्न पाउनु पऱ्यो, माटो ढुङ्गा पनि सदुपयोग गर्न पाउनु पऱ्यो। यिनीहरूले गरिदियो भने झन् राम्रो, यिनीहरूले हामीलाई गर्न दियो भने पनि राम्रो, यिनीहरूले केही गरेर पनि हुँदै भएन भने 5 वर्ष पछाडि पनि चुनाव आइहाल्छ, 5 वर्ष पछाडि पनि प्रधानमन्त्री हुन पाइहालिन्छ होइन, सबै कुरा गर्न पाइहालिन्छ। मै हुनुपर्छ भन्ने छैन, जो होस् देश बनोस्, त्यति मेरो चाहना हो होइन।
तपाईँलाई बालेनप्रति कतिको विश्वास छ? किनकि हिजोको दिनमा त बालेनलाई महानगरमा मेयर बनाउन जिताउनको लागि तपाईँ बेसरी दौडधुप गर्नुभएको थियो, बिचमा थोरै खटपट भयो, अब फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि, कतिको विश्वास छ?
हो।
अब बालेन एक्लैले बनाएर चाहिँ देश बन्न गाह्रो छ, जो सही नेतृत्व उहाँले गर्नुहुन्छ भन्ने आशा छ। साँच्चीको देश बनाउने हो भने हामी जनतै फेरिनुपर्छ, जनताले सोच परिवर्तन गर्नुपर्छ, जनताले व्यवहार परिवर्तन गर्नुपर्छ। हरेक वडा हरेक पालिकामा हामी मिलेर एकजुट भएर र आफ्नो पालिका बनाउनुतिर लाग्नुपर्छ। एकअर्का खुट्टा तान्नतिर हामी एकजुट राष्ट्रियता हुनुपर्छ, देशको खानुपर्छ, देशको लाउनुपर्छ, जमिनहरू बाँझो राख्नु हुँदैन। हामीले चाहिँ हरेक रोपनीमा हामीले सदुपयोग गर्नुपर्ने हुन्छ, त्यहाँ भएका युवाहरूलाई त्यही ठाउँमा रोजगार दिनुपर्ने हुन्छ, होइन? अर्म पर्म ऐचो पैचो सुरु गर्नुपर्ने हुन्छ। नेपालको धर्म संस्कार संस्कृति सबै कुरा हामीले बचाउनु पर्ने हुन्छ। नेपालको शिक्षालाई हामीले आमूल परिवर्तन गर्नुपर्ने हुन्छ, स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। बालेन एक्लैले बनाएर देश बन्दैन, तर बालेनको नेतृत्वमा देश बन्न सम्भव छ र बनाइन्छ जस्तो पनि लाग्छ।
डाक्टर साहब, पछिल्लो समय सबैभन्दा चर्चामा रहेको विषय भनेको कार्की आयोगको प्रतिवेदन हो।
हो,
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न साँच्चीकै सरकार असफल भएको हो त?
मलाई एकदमै दुःख लागेको छ कि होइन। सबभन्दा दुःख के कुरामा लागेको छ भन्दाखेरि यो मिडियाहरू पनि, विदेशी मिडियाहरूले पनि म्यानिपुलेसन हुन्छ सबैतिर होइन, त्यो कुराहरू भइरहेको छ। एउटा बिबिसी ल्याएर त्यत्रो धेरै अनुसन्धान, पुलिसको रिपोर्ट, यताको रिपोर्ट, दुनियाँभर रिपोर्टहरू निकालेर ल्याएर र संसारभरिलाई बजाउन सक्छ, भन्न सक्छ भने हाम्रो आफ्नो नेपाल सरकारले गठन गरेको कार्की आयोगको प्रतिवेदन आज 2-3 महिना ढिला भइसक्यो गर्नुपर्ने टाइम भन्दाखेरि होइन। हामीले अनसन बस्दा, हामीले वार्ता हुँदाखेरि अब 10 दिनभित्र आयोग प्रतिवेदन आउँछ भन्थे, आज 1.5-2 महिना भइसक्यो, अहिलेसम्म पनि आएको छैन। डिले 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 ढिला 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 भइरहेछ। यो भनेको त भएन नि त, एकदमै नराम्रो भइरहेछ क्या। अहिले 78 जनाले ज्यान गुमाए, के कसो कारणले थाहा त पाउनु पऱ्यो नि त, कमसेकम कारबाही हुनु पऱ्यो होइन। यत्रो विध्वंस मचियो, कसको कारणले कसरी विध्वंस मचियो, कसरी यत्र कुराहरू भए त्यो पनि थाहा हुनु पऱ्यो होइन। दोषीलाई कारबाही हुनु पऱ्यो होइन, निर्दोष छ भने उन्मुक्ति पाउनु पऱ्यो
अनि यो अब आउने सरकार, बालेन सरकारले यो प्रतिवेदन सार्वजनिक गरेन भने पुराना नेता र बालेनमा के फरक भेटाउनुहुन्छ तपाईँले?
होइन। अहिले भर्खरै अब गरेन भनी भन्नेतिर नजाउँ, गरो भनी भन्नेमा जाऊँ न होइन। होइन, भोलि आएर एउटा ड्यापटुप लाएर एउटा टक्क प्रतिवेदन सार्वजनिक गर्यो, 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्यो होइन। शिक्षामा पुरै भनौँ न त हाम्रो शिक्षा मन्त्रीदेखि सबै मिलेर र पुरै पाठ्यक्रम चेन्जदेखि पुरै शिक्षामा फ्री गरे, दामी गरे, स्वास्थ्यमा फ्री गरे, गरो भन्नेमा जाऊँ न।
नगर्यो भने डाक्टर निकोलस भुसालको के चाहिँ हुनेछ त? तपाईँ कुन हिसाबमा अगाडि बढ्नुहुन्छ?
अब मैले अहिले झ्याप्पै त मैले केही पनि गर्दिनँ, किनभने गर्नलाई पनि समय चाहिन्छ, समय नदिकन आजको भोलि विरोध गरेर पनि भएन। तर कर्मिक रूपमा चाहिँ यही पाराले यस्तै तरिकाले उही पारा उस्तै भयो भने चाहिँ हामी अब सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो होइन। राम्रो गरेछ भने ठिक गरेछ, दामी गरेछ साथी भन्ने हो, अलिकति गल्ती गर्छ होइन साथी यो हुँदै भने पारै मिलेन भन्ने हो फेरि कहिलेकाहीँ होइन। अब त्यो मिलाएर अब राम्रो राम्रो भन्ने हो, सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। र देश नबन्नेको मेन कारण चाहिँ हामी व्यक्तिवाद भक्त पनि वादी पनि नहौँ, हामी पार्टीवादी पनि नहौँ, हामी राष्ट्रवादी हौँ, हामी देशभक्त हौँ। भक्ति हुनु छ भने हामी शिवको भक्त हौँ, कृष्णको भक्त हौँ, बुद्धको भक्त हौँ होइन। होइन, कसैको पनि मेरो पनि भक्त नहौँ, कसैको पनि भक्त नहौँ होइन।
ओके, जस्तो जाँदा जाँदै तपाईँले चाहिँ रासोपालाई लाखौँमा टिकट बेचेको भन्ने जुन खालको आरोप रहेको छ, त्यो आरोप ठ्याक्कै भनिदिनुहोस्, कति लाखमा बेच्नुभयो तपाईँले टिकट?
यति अब सोच्नु न, मेरै टिकटको कुरा गरौँ न, मसँग एउटा चुन्नु पौडेल भन्ने थियो अरबपति, अर्को विष्णु पौडेल भन्ने थियो अर्को अरबपति भनौँ न होइन। उनीहरूले मलाई चाहिँ सपोर्ट गर भनेर भनिराख्दाखेरि मैले गएर केही नभएको हाम्रो सुलभ भाइलाई या रासोपालाई किन गर्नु पर्थ्यो र? यदि पैसाको लागि थियो भने त मसँग अनेक बाटो, म राजनीति नै गर्ने थिएन। म अहिले बिरामी हेरेर म चाहिने भन्दा धेरै पैसा कमाउँछु, लाख त मैले 2-4 दिनमै नै कमाउन सक्छु होइन। त्यही भएर मलाई पैसा कमाउने म जोगी भन्ने उद्देश्य भनेको मान्छे, मलाई पैसा किन चाहियो होइन।
तपाईँले टिकट बेच्नु भएको त होइन नि, पक्का होइन?
होइन, मैले भनेको चाहिँ म जिन्दगीमा दुईवटा कुरा, इमान र निष्ठा चाहिँ कहिले पनि त्याग्दिनँ। म टिकट बेचेको होइन, तर हामी दुईजना लड्दाखेरि चाहिँ विष्णु पौडेल या चुन्नुले जित्यो भने त अनि जिन्दगीभर मलाई त्यहाँको मान्छेले पनि सराप्छ र इतिहासले पनि मलाई अलिकति नराम्रै भन्छ जस्तो पनि भयो। अनि
जुत्ता त बेवारिसे भयो नि त तपाईँको कारणले गर्दाखेरि।
होइन, भएको छैन, जुत्ता छ, अझै पनि छ, भाइ पनि छन्, सबैजना छन् होइन, कतै व्यवहार चाहिँ भएको छैन। यो सबै गर्दैछ त जुत्ताले गर्दैछ नि त, आत्मनिर्भर नेपाल, रोजगार होइन, शिक्षा स्वास्थ्य फ्री सबै कुराहरू छ। अनि अहिले चाहिँ जुत्तालाई मैले चिनाउन मात्र खोजेको हो कि भोलि अब घन्टीले राम्रो गर्ने जुत्तै चाहिएन, घन्टीले गरोस्, हामी भजन कीर्तन गाउँला, यिनीहरूका बजाउँला बसौँला, भोलि यिनीहरूले पनि उस्तै गर्यो भने भोलि जुत्ता आइहाल्छ त्यतिखेर, होइन ल्याउनु पऱ्यो, हामी तयार छौँ।
मेरो अन्तिम क्वेसन, जसरी सुर्खेतमा इन्सा विकलाई बलात्कार गरेर हत्या गरिएको भनेको छ, यो अहिलेसम्म पनि खासै सार्वजनिक भएको छैन, यसमा तपाईँको धारणा के छ?
म गएँ घर, इन्साको घरै पुगेर आएँ म होइन। अनि म पुलिस स्टेसनमा नि गएर आएँ, सुर्खेत जिल्ला प्रहरी कार्यालयमा गएर त्यहाँको सबै रिपोर्टहरू हेरेर म त्यहाँको डक्टरहरूसित पनि कुरा गरेँ, पोस्टमर्टम गर्ने डक्टर सबैसित कुरा गरेँ र एकदम नराम्रो पनि लाग्यो होइन। त्यहाँ हेर्दाखेरि बलात्कार भएकै हो, दोषी हुन्, कारबाही हुनैपर्छ र अलिकति त्यहाँनिर चाहिँ ढिलाइ भइरहेको छ, स्पेसल्ली यो फोरेन्सिक रिपोर्ट आउन। मलाई दुईवटा कुरा मात्रै पाएँ भने म ढुक्क भनिदिन्छु यो सामूहिक रेप हो कि एउटैले गरेको भनेर होइन। एउटा भनेको त्यो केटाले फोन गरेर चाहिँ केटाहरूलाई के भन्यो, ओइ आइज भनेर आपत पऱ्यो, आइज सहयोग गर्न भन्यो कि आइज यस्तो गर्न भनेर भन्यो, एउटा कुरा त्यो। अर्को चाहिँ जुन इनिसा विकको जुन भेजाइनल स्वाब टेस्टको लागि लगेको छ, त्यो भेजाइनल स्वाबमा चाहिँ त्यो अरू बाँकी 3 जना केटाहरूको पनि आयो भने चाहिँ डिएनए आयो भने त्यो हो होइन, त्यति होइन भने त्यो अनुसारले चाहिँ हो। त्यति दुईवटा रिपोर्ट नभएको हुनाले मैले बलात्कार यो चारैजनाले हो कि एकजनाले हो त्यति कन्फ्युजन मात्रै हो।
त्यो बाहेक सबै कुराहरू क्लियर छ। बलात्कार हो, बलात्कार हुनु हुँदैन, बलात्कार भनेको एकदम नराम्रो घटना हो। कानुनी सम्बोधन गरेर भए पनि एकदम कडाभन्दा कारबाही हुनुपर्छ। र कसैले पनि त्यहाँ मैले सुनेको छु त्यहाँको मुख्यमन्त्रीहरू दुई चारवटा अरू अरू टिमहरू मिलेर चाहिँ घटनालाई दबाउन खोजिरहेछन् रे। कसैले पनि यो दबाउने प्रयास नगरोस्, कसैले पनि यसलाई गर्ने प्रयास नगरोस्, कसैले पनि यसलाई जातीयकरण या यो करण नगरोस्। जुनसुकै जात जुनसुकै जात जे भयो नि, नारी नारी हो, महिला महिला हो, नाबालिग नाबालिग हो, बलात्कार भएकै छ, कारबाही हुनैपर्छ।
बालेन शाह 13 गते प्रधानमन्त्री, बालेन शाह 13 गते प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अब के भन्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ, अब कसरी अगाडि बढ्न हजुरको सुझाव छ?
र एकदमै धन्यवाद हजुरलाई, बालेन शाहजी लगायत सम्पूर्ण हाम्रो मन्त्रीमण्डलमा जो जो हुँदै हुनुहुन्छ हजुरहरू सबैलाई चाहिँ एउटा जनताहरूले ठुलो अवसर दिनुभएको छ हामी सबैलाई होइन। यो अवसरको हामीले एकदम भरपुर सदुपयोग गर्नुपर्ने हुन्छ। स्वर्ग जस्तो देश छ, भगवान् जस्तो जनता छन्। सधैँभरि आशालाई निराशामा बदलियो, सधैँभरि ऊ भयो। अब चाहिँ हामीले साँच्चीकै नै देश जनतालाई प्राथमिकतामा राखेर सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ, शहीदहरूले जेकालाई ज्यान गुमाए, जे जे माग थियो जेनजीको त्यो मागहरू पुरा गर्न हामी सुरुमा लाग्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ हामीले सहकारी लघुवित्त मिटर ब्याज पीडित करिब 1 करोडभन्दा धेरै नेपालीहरू चाहिँ कोही वैदेशिक रोजगारमा, कोही सहकारीमा, कोही लघुवित्तमा, कोही मिटर ब्याजमा पीडित भएका छन्। यिनीहरू सबैलाई न्याय दिलाउनै पर्छ होइन। त्यसभन्दा पछाडि चाहिँ हजुरले चाहिँ अलिकति आत्मनिर्भरतामा ध्यान दिनै पर्छ। हजुरले बारम्बार भन्नुभएकै पनि छ, हामीले पनि भनिराखेका छौँ, खानेकुराहरू नेपालकै खाम, लाउने कुरा नेपालकै लाम, घुम्नलाई नेपालमै जाम, बडीमालिका जाम, रामोज रोशन जाम भन्नुभएको छ, सबै ठाउँमा जाम, त्यो सबै कुराहरू गरौँ। र अर्को भनेको चाहिँ मैले चाहिँ हजुरलाई अनुरोध के छ भन्दाखेरि चाहिँ अब भनेको एकदम डेलिभरी, अबको जनताको चाहना डेलिभरी हो। हामीले जस्तो शिक्षा पनि जनताले घर घरै पाउनु पऱ्यो, फ्रीमा पाउनु पऱ्यो, स्वास्थ्य घर घरै पाउनु पऱ्यो, फ्रीमा पाउनु पऱ्यो, सबै कुरा पाउनु पऱ्यो। त्यो अनुसारले चाहिँ हामी डेलिभरीमा चाहिँ जानुपर्ने हुन्छ। र 5 वर्ष भनेको चाहिँ त्यो 3-4 वर्षमै हामीलाई लगभग थाहा हुन्छ 3 महिनामा देश कस्तो बन्दैछ भन्ने कुराहरू। नेपालको सबभन्दा मेरो पहिलो अनुरोध चाहिँ हजुरहरूले संविधान संशोधन गरेर हुन्छ। यो प्रदेश सरकार र मन्त्रीहरू हामीलाई एकदमै गाह्रो भएको छ, योहरू प्लिज बिन्ती छ, हजुरहरू खारेज गरिदिनु होला, एउटा विनम्र अनुरोध। अर्को विनम्र अनुरोध के छ भन्दाखेरि चाहिँ हजुरहरू सबैलाई नेपालको स्रोतहरू हामीले अवैधानिक गरेर मागेर देश बन्दैन होइन। त्यही भएर लोकल रक्सी, गाँजा, साल, खानी पानी यति चाहिँ हजुरहरू वैधानिक गरिदिनु होला। र धर्म बिनाको अधर्मको राज्य हुँदैन। हिन्दू बुद्ध किराँत हाम्रो आफ्ना हुन्। अलिकति धार्मिक सहिष्णुता सहितको हाम्रो जुन राज्य छ त्यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अलिकति यसलाई पनि हजुरले चाहिँ 108वटा शक्तिपीठहरू नेपालका होइन, जति पनि पशुपतिनाथदेखि लुम्बिनीदेखि यो ठाउँहरूको इतिहास खोजेर चाहिँ एउटा हामीले चिनाउनु पर्ने, बुझाउनु पर्ने हुन्छ। यसमा पनि हजुरहरूले साथ दिनु होला। र अन्तर्राष्ट्रिय रूपमा विश्व शान्तिका लागि चाहिँ हाम्रो नेपालबाट अहिले हजुरलाई संसारभरिले हेरेको छ, संसारभरि सुनेको छ। हजुरहरूले चाहिँ इस्ट नर्थतिर कि राइटतिर कि लेफ्टतिर भन्दा पनि हामी सबैजना हामी शान्तितिर, हामी एकतातिर, हामी विकासतिर भनेर चाहिँ विश्व शान्ति सङ्गठन निर्माण जुन हाम्रो एउटा सङ्कल्प छ, एउटा चाहना छ, एसियन युनियन सार्स पनि हामीले बनाएको हो होइन। सार्सको अलिकति ठुलो बनायो भने एसिया हुन्छ, पछि सार्सलाई मिलायो भने पनि इन्डिया पाकिस्तानको युद्ध धेरै कुरा हामीले कम गर्न सकिन्छ। एसियन युनियन बनाउन सक्यो भने हामीले संसारको आदि समस्या सल्भ गर्न